हामीले बोलेको वाणीले हाम्रो बच्चाहरूले त्यही सिकिरहेछन्। आमा बुवाले जस्तो बोल्नुहुन्छ बच्चाले पनि त्यही टपक्कै टिप्छन्। आमा बुवाले जस्तो प्रकारले वाणी बोल्नुहुन्छ, व्यवहार गर्नुहुन्छ, त्यस्तै बच्चाले देखेर पनि सिक्छन्। अब यो झाँकीले त्यस्तै देखाउँदैछ। आउनुहोस् अब हामी यो झाँकीको दर्शन गरौँ र अबको समय भएको छ दिव्य झाँकी। ल अगाडिको ठाउँ खाली नै राखिदिनु होला है त।
होइन, आज यो हात खुट्टा पनि कटकटी खाइरहेको छ, कतै ज्वरो आउला जस्तो भएर डाक्टर साहबलाई यसो एउटा दबाई दिनुहोस् न डाक्टर साहब भनेको, फेरि खाली पेटमा त नखानु है बा, यसो तातो केही खाएर मात्रै खानु भन्नुभयो। अब गएर बुहारीलाई यसो केही तातो मागेर यो दबाई खानु पर्ला। हरे शरणम हरे शरणम, हरे कृष्ण हरे कृष्ण। होइन, घरमा पनि कोही देख्दिनँ त, कहाँ गएछ? होइन, दैलो पनि सबै लगाएको छ, कहाँ गएछ? बुहारी, ए बुहारी, कहाँ गएछ बुहारी?
के दिनु पनि यो बुढोले चाहिँ बुहारी बुहारी बुहारी, यता फर्क्यो बुहारी, उता फर्क्यो बुहारी, बुहारी बुहारी भनेर वाक्कै परिसक्यो यो बुढोले त नि। आमामामामामाम, काम छैन केही छैन, बुहारी बुहारी, दिनैभरि बुहारी। के भयो? के भयो?
बुहारी, आउँदा आउँदै त्यहाँ डाक्टर साहबलाई यसो एउटा दबाई दिनु न डाक्टर साहब, ज्वरो आउला जस्तो भयो भनेर भनेको, अनि केही यसो तातो खाएर मात्रै खानु है बा भन्नुभएको थियो। त्यसैले यसो अलिकति केही तातो ल्याउ न बुहारी, यो दबाई खानु पर्यो।
छैन, खानेकुरो केही छैन। हिजो अलिकति उब्रेको थियो, त्यो सबै कुकुरलाई दिएँ। छैन, केही छैन। अब त्यत्तिकै दवा खाएर सुत्नु, के चाहिँ दिनु अब?
बुहारी, कमसेकम यो दबाई खानलाई त अलिकति केही ल्याइदेऊ न।
छैन, केही छैन।
यत्तिकै
एकछिन पर्खिनुहोस्, एकछिन हेर्छु, छ भने दिउँला, छैन भने अब त्यत्तिकै सुत्नु। अब के चाहिँ गर्नु अब म? लु, यहाँ हिजो उब्रेको अलिकति छ, लु खानु, यति नै खानु ल।
ए बुहारी, आज म मान्छे भएर पनि कुकुरभन्दा पनि बेसी भयो बुहारी। कमसेकम ठिक छ, यो चिउरा त दियो तिमीले, यो फुक्का चिउरा म कसरी खाने? यसो एक गिलास तातो दुध ल्याइदेऊ न बुहारी।
छैन, दुध सुध केही छैन, सबै सबै खाइसके। छैन दुधहरू, सबै मैले बाबुलाई दिइसकेँ। कहाँबाट दिनु त्यो दुधहरू म? छैन, जति छ त्यति खानु, म ल्याउन सक्दिनँ म। भयो, यति नै खानुहोस्, भयो अब।
हे प्रभु, आज म मान्छे हो, तर मेरो इज्जतले गर्दा म मान्छे रहेन। हे प्रभु, हे लक्ष्मी, तिमीले त मलाई 7 जन्मसम्म साथ दिन्छु भनेर 7 चोटि अन्ती परिक्रमा गरेर हामीले विवाह गरेको थियौँ।
तिमीलाई त छिटै बेलैमा भगवानले लिएर गयो, तर म यो अभागीलाई कहिले लिनु आएन लक्ष्मी, मलाई पनि लिएर जाऊ न। तिमी त स्वर्गमा गएर आनन्दले बसेकै होली। हेर त आज मेरो जुनी यस्तो भएर बस्नु परेको छ।
बुबा, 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 हजुर किन रोइरहनु भएको यहाँ बसेर?
छैन बाबु, छैन, त्यसो तिम्रो हजुरआमाको याद आयो अनि त्यसैले बाबु।
मलाई झुट नबोल्नुहोस् बुबा, मलाई सबै कुरो थाहा छ। आज पनि तपाईँलाई आमाले कराउनु भयो होइन?
छोडिदेऊ बाबु, छोडिदेऊ त्यो कुरालाई। तिम्रो आमाले मम्मीले कहिले चाहिँ नकराएको हो र, छोडिदेऊ त्यस्ता कुराहरू।
बुबा, बुबा, मैले हजुरलाई यो लुकाएर, आमाबाट लुकाएर यहाँ एउटा स्याउ ल्याइदिएको छु, यो खानुहोस् है लुकाएर।
बाबु तिमी आफै खाऊ, तिमी आफै खाऊ बाबु। अहिले तिम्रो मम्मीले देख्यो भने मलाई पनि कराउँछ, तिमीलाई पनि कराउँछ।
बुवा, जबसम्म हजुरले यो खानु हुँदैन म पनि अन्नको एक दाना खाँदिनँ।
बाबु के कुरा गर्छ?
खानुहोस् बुवा, खानुहोस्।
अनि तिमी पनि खाने है?
हजुर, सँगै खाउँ।
ल।
बाबु, ए बाबु, नानी कहाँ गयो? मैले पढ्नु बस पढ्नु बस भनेको दिनभरि कहाँ डुल्छ डुल्छ, यो कहाँ गयो? कहाँ गयो नानी? ल हेर त यहाँ, यस्तो घिनलाग्दो बुढासित किन बसेको त यहाँनिर? तँलाई त मैले पढ्नु बस भनेको त, आफू त बिमारी भयो भयो, अब यसलाई पनि बिमारी स्याहार्नु आँट्यो। छी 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 छी, जा गइहाल त, गइहाल गइहाल गइहाल, यहाँबाट गइहाल गइहाल भनेको, जा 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 भनेको, जा जा। अब मलाई असाध्यै भयो। अब चाहिँ नि म यसकोलाई चाहिँ म अब म यसको बुवाको, अब यो नानीको बुवालाई म फोन गर्छु म अब। वाक्कै बनाइसक्यो दिनभरि लक्क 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 डुल्यो। छैन, बुहारीको कुरा गर्यो हिँड्यो, छैन हो दिनभरि लक्क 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 डुल्दै हिँड्दै बुहारीको कुरा गर्दै लाज लाग्दैन? छी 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 छी, कस्तो खालको बुढो रहेछ हौ। आफू त बिग्रियो बिग्रियो, मेरो छोरालाई पनि बिगारिसक्यो। छ्या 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 छ्या, म त मन परेन मलाई। अब म फोन गर्छु। वाक्क लागिसक्यो मलाई।
हे प्रभु, एउटा नाति साथमा थियो, माया गर्ने एउटा नाति थियो, त्यो नाति पनि एकछिन पनि मसँग बस्नु पाउँदैन।
ओहो, होइन, आज एक्कासी घरबाट फोन आयो, अनि के भयो?
तपाईँ यहाँ, हजुर तपाईँ यहाँ झट्टै आउनुहोस् त, यहाँ झट्टै आउनुहोस्, यहाँ तपाईँसँग काम छ, झट्टै आइपुग्नुहोस् त यहाँ।
हेलो,
तपाईँ जहाँ पनि हुनुहुन्छ।
होइन, आज के भयो फेरि यिनलाई? अनि फोन गर्न पाएको छैन, किन रिसाइरहेको छ, के भयो भन त।
होइन, तपाईँ यहाँ आउनुहोस् न, हामी बसेर कुरा गरौँला नि। यहाँ झट्टै आइहाल्नुहोस् न तपाईँ
भगवान, विदेश जस्तो ठाउँमा भन्ने बित्तिकै आउन मिल्छ?
मलाई केही चाहिँदैन, झट्टै आउनुहोस् यहाँनिर,
पक्कै पनि त्यो पहिलाको जस्तै घरको तनाव होला, घरमा झै झगडा होला होइन? ठिकै छ, म यहाँ कुरा मिलाएर छुट्टी लिएर आउँछु।
झट्टै आउनुहोस्।
ल ल ल, फोन राख। होइन, घरमा पनि दिनरात तनाव, कहिले मिलेर बस्न सक्दैन। एउटा बाउ, एउटा बुहारी, एउटा नाति छ, त्यति पनि मिलेर बस्न जान्दैन। आइहाल्यो, आफू काम गरेर कामको थकाइमाथि यसो आराम गरेर बसौँला नि त भन्यो, एकछिन फुर्सद पाएन। पक्कै पनि घरमा झै झगडै भएर होला। ए
ए हजुर, को हुनुहुन्छ?
देखेन को हो?
ए आइपुग्नु भयो, आउनुहोस् न, आउनुहोस् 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 न।
के भयो फेरि? मान्छे ड्युटीमा गएको छु, ड्युटीबाट रुम फर्किँदै थिएँ, ए छिट्टो आउनु पर्यो छिट्टो आउनु पर्यो भनेर हैरान बनाएको छ, फोन गरेको छ, कराएको छ।
अब के भन्नु तपाईँलाई, यो वाक्कै बनाइसक्यो तपाईँको बुवाले मलाई।
ल ल, मलाई यहाँ आउने बित्तिकै यहाँ आँगनमा बसेर केही सुन्नु छैन, थकाइ लागेको छ, यसो केही खाएर आराम गरेर बसौँ भन्यो, घर आउन पाएको छैन, यसो भनेछ उसो भनेछ, भित्रै गएर कुरा ल। त्यति पनि थाहा छैन, त्यत्रो भन्यो त्यत्रो भन्यो। ल खै फुच्चे, खै खै बाबु, नानी खै, नानी फुच्चे।
नानी भित्र आराम गरिरहेको छ होला सायद।
बाबु, बाबु रामे, बाबु, कस्तो सपना देखेछु मैले त, सपना पो रहेछु।
ल ल हेर, फुच्चे पनि निदाइसकेछ। अनि तिमीले के भन्ने कसो भन्ने भनेर हैरान बनाएको फोन गरेर। ल भन, के हो, के भयो?
ए तपाईँको बुवाले वाक्कै बनाइसक्यो, गाउँ डुल्छ, मेरै कुरा मात्रै गर्छ, घरि यो भएन अरे, घरि त्यो भएन अरे, घरि यो बुहारीले यो गर्नु जानेन, घरि त्यो गर्नु जानेन, वाक्क बनाइसक्यो हौ मलाई त। के चाहिँ गर्नु लु भन्नुहोस् त।
ए भगवान, घरमा तिनजना छौ तिमीहरू, त्यति पनि मिलेर बस्न सक्दैनौ? जहिले पनि झगडा गरेछौ, जहिले पनि झगडा छौ, अब मैले के चाहिँ गर्नु पर्यो
खै वाक्कै बनाइसक्यो, अब के चाहिँ गर्नु अब? खै अब सक्दिनँ तपाईँको बुवासँग म अब।
भनेपछि घरमा बस्नै सक्दिनँ भन्न खोजेँ होइन? घरमा नबसेर कहाँ चाहिँ बस्छौ, कहाँ चाहिँ जान्छौ? माइत जाने घुर्की लाउन लाग्यो फेरि पनि।
अब म साह्रै भयो भने माइततिर चलिदिन्छु होला हौ म।
ए भगवान, मैले के चाहिँ गर्ने त? ल भन, मैले आफ्नो बाउलाई मैले के चाहिँ गर्न सक्छु र मैले के भन्न सक्छु?
होइन, यसो गरौँ न, बुवाले हामीलाई तीर्थधाम घुमाउनु लान्छु भनेको, अस्तिदेखिको लान्छु भनेको सोधेको सोधेको हुनुहुन्छ हो। भोलि चाहिँ यसो गरौँ, बिहान उठौँ होइन, बिहान उठेर चाहिँ बुवालाई तीर्थधाम घुमाउनु लान्छु भनेर चाहिँ वृद्धाश्रमतिर लैजाउँ न, हुँदैन र?
ओहो, होइन, तिमीहरूले पनि अनेक अनेक कुरा गर्छौ। अस्ति पनि यही भन्थ्यौ, मेरो साथीको घरमा पनि यस्तै भएछ, उनीहरूले पनि वृद्धाश्रममा लगेर छोडेछ भनेर अस्ति पनि त्यत्तिकै भन्यो। अब आज पनि होइन, वृद्धाश्रममै लानुपर्छ, त्यहाँ नलगे हुँदैन।
लानुपर्छ नि हौ। अब के भएको होइन, त्यसो भए भोलि म माइत जान्छु ल, त्यसो भए।
ल ल ल, त्यसो नभन, तिमीले भनेको कुरा मानुला। ल भइहाल्यो, तिमी यहाँ बस्दै गर, म गएर बाउलाई बोलाउँदै गर्छु। अनि मैले गएर बाउलाई बोलाएर रेडी बनाएपछि अनि तिमी पनि आइहाल्नु।
ए हुन्छ हुन्छ।
बुढा मान्छे के भन्ठान्ने, हिजोदेखि आएर बोलाउन पनि गइएन। बा, ए बा, बा, यता छु म, यता।
ढोक गरेँ है बा।
भाग्यमानी भइस बाबु, भाग्यमानी भइस। अनि बाबु
अब पनि के भाग्यमानी हुनु छ र, सधैँ तनावै तनावमा जिन्दगी जान लागिसक्यो। खै
के भयो र बाबु त्यस्तो?
के चाहिँ भएन भन्नु। जब म यहाँ आएको बेलामा चाहिँ यहाँ जाउँ उहाँ जाउँ भन्दाखेरि होइन बाबु मलाई कहीँ जानु छैन भन्थ्यो। जब म फेरि घर छोडेर परदेशतिर लाग्छु अनि फेरि बुहारीलाई दिन रात किचकिच गर्नुपर्छ तिमीले।
कहाँ गरेको छु र बाबु मैले बुहारीलाई किचकिच? मैले बुहारीलाई केही भनेको छैन बाबु। मैले केलाई भन्नु, किन भन्नु बुहारीलाई?
ए भनेको छैन। अनि नभनेको भए मलाई फोन गरेर ए यहाँ घुमाउन लगेन रे, त्यहाँ घुमाउन लगेन रे, गाउँ गाउँमा गएर कुरा काट्दैछन्, हाम्रो कुरा गरिरहेको छन्, मलाई हैरान बनाइसक्यो भनेर फोन गरेर भन्दै थियो नि त उनले।
खोइ अब यो वृद्ध अवस्थामा घुम्न पनि तीर्थ पनि कहाँ जानु छ र बाबु? अब टाढा माथिको काम भइसक्यो, अब कतिन्जेल बाँच्छ र? अब पहिला तिम्री आमा हुने बेलामा तीर्थ यात्रा जानु पाए हुन्थ्यो बुढो भनेर भनिरहन्थे, अनि त्यही भएर भनेको मात्र हो बाबु। खासै
ल ल धेरै नाटक गर्न पर्दैन। अहिले मैले बल्ल बल्ल 2-4 दिनको फुर्सद मिलाएर आएको छु। अब अहिले चाँडै नै तीर्थ जान पर्यो भनेर म बोलाउन आएको तिमीलाई। ल उठ।
बाबु धेरै ढिलो भइसक्यो बाबु। जहाँ तीर्थ यात्रामा जानु बुढाबुढीसँगै जानु रे, अनि मात्रै फल प्राप्त, सबै फल प्राप्त हुन्छ रे। जहाँ म एक्लै गएर तीर्थयात्रा के गर्नु बाबु? पर्दैन, अब पर्दैन।
हे तेरिका, तपाईँ पनि मलाई धेरै किची नगर्नु, खुर्क उठ्नलाई हिँड्नु। होइन कहाँ गइयो फेरि? ए फुच्चुकामा छिटो।
ए बाबु, यो बुढेसकालमा यो मेरो एक मुठी सास यो घरमै जान दिएन बाबु। किन मलाई घरबाट निकाल्छौ?
ए भगवान्, मैले निकाल्न लागेको हो, तीर्थ दर्शन गर्न भनेर लान लागेको। खुर्क उठ, ए उठ ल उठ, हिँड्नु खुर्क।
होइन, होइन,
लौ न लौ न लौ न, कहाँ लिएर जानु लाग्नु भएको बुबालाई?
फेरि यो किन चान्ने भएर आएको? होइन यो चिसोमा यति चाँडै किन उठ्नु पर्यो तँलाई? सुतिरहेको।
कहाँ लिएर जान लाग्नु भएको बुबालाई?
कहाँ लगेर जान लागेको? घुमाउन लान लागेको, तीर्थ लान लागेको, देखिनस्?
मैले सबै कुरो सुनिसकेको छु हिजो राति हजुरहरू बात मारेको।
सबै कुरा सुनेको छस् रे। के कुरा सुनिस् तैँले? के सुनिस्?
हजुरहरूले चार धाम तीर्थ लाने भनेर बुबालाई वृद्ध आश्रम छोड्न लानु भएको होइन?
हो वृद्धाश्रममा लाएको, तँलाई के भयो?
म पनि जाने,
त पनि जाने रे? किन जानु पर्यो तँलाई?
किनभने भोलि पर्सि तपाईँ पनि बुवा जस्तै बुढाबुढी हुनुहुन्छ नि तपाईँ दुईजना, त्यति बेला हजुरहरूलाई पनि त्यहीँ लगेर छोड्छु नि त म।
बाबु, हामी पनि वृद्ध भएपछि हामीलाई पनि वृद्ध आश्रममा लगेर राख्छु अरे। बाबु, यो के भन्दैछ बाबु? बाबु, मैले त बाबु सानै होला भन्ने सोचेको थिएँ, तिमीले यस्तो कुरा कहाँबाट सिक्यौ बाबु? आज तिम्रो कारणले गर्दा तिम्रो हजुरबुबालाई वृद्धाश्रम जानबाट र हामीले लैजानबाट रोकेका छौँ बाबु।
तपाईँले त यस्तो ज्ञान मलाई कहिल्यै दिनु भएन। यस्तो राम्रो राम्रो ज्ञानको कुराहरू त मलाई सबै हजुरबाले सिकाउनुहुन्छ।
बाबु, आज ज्ञानको भण्डारलाई, ज्ञानको सागरलाई हामीबाट, यो घरबाट निकालेर हामीले आश्रममा लगेर छोड्दै थियौँ।
मलाई बाटो मलाई बाटो,
मलाई माफ गरिदिनु पर्न त म माफ गर्नको लायक त छैन बा।
मलाई छुनु पर्दैन तिमीहरू, मलाई मार्न तिमीहरूले, मलाई छुनु पर्दैन।
माफ गरिदिनु बाबु, मलाई माफ गरिदिनुहोस्।
आखिर मलाई जिउँदै मारिस होइन। आज मेरो छोरा यस्तो ठुलो भएछ भनेर मैले सोचेको थिइनँ।
बसेर तिमीहरूलाई अप्ठ्यारो भएको भए, साँघुरो भएको भए भनी एक वचन मात्रै भनिदिएको भए हुन्थ्यो। के तिमीहरूको लागि म यो सारा ब्रह्माण्ड छोडेर जान्थेँ। तर आज तिमीहरूले मलाई घरबाट बाहिर निकाल्न यत्रो रणनीति बुनिसैन। ए लक्ष्मी, हेर, हेर न, तिम्रो छोरो कत्रो ठुलो भएछ, आज स्वयं मलाई घरबाट निकाल्दैछ। मलाई माफ गरिदेऊ लक्ष्मी, मलाई माफ गरिदेऊ।
नरुनुहोस् बा।
माफ गरिदिनुहोस् बुवा, हामीले यस्तो केही सोचेन। मेरो पनि घरमा बुहारी भाइ छ, मेरो बुहारीले वृद्धाश्रम पुऱ्याउँदा हामीलाई कस्तो हुन्थ्यो होला।
हो,
मैले त्यस्तो केही सोचिनँ बुवा, मलाई माफ गरिदिनुहोस् बुवा, मलाई माफ गरिदिनुहोस्।
यदि मैले पनि तिमीलाई सानैमा मैले यदि अनाथ आश्रम लगेर राखेको भए आज तिमी यस्तो हुन्थेन बाबु, हुन्थेन। आज मेरो छोरोलाई चाहिन्छ, छोरोलाई राम्रो संस्कार सिकाउनु पर्छ भनेर आजसम्म मैले यो एक मुठी सास रोकेर फेरेर बसेको छु। नभए मैले यो एक मुठी प्राण त तिम्री आमासँगै पठाउने थियो। मैले तिम्रो अनुहार हेरेर बसेको थिएँ।
भएको बा, नरुनुहोस्। जे हुनु भइसक्यो बा, मैले माफ मागिसकेँ, बुहारीले पनि माफ मागिसके।
माफ पाऊ बुवा।
आखिर आफ्नै छोरा बुहारी हो, जाने नजाने गल्ती गरे बा। अब आगामी दिनमा यस्तो कहिले हुने छैन, हामीले यस्तो गल्ती कहिले दोहोऱ्याउने छैनौँ बा। उठ्नुहोस्, जाउँ, हिँड्नुहोस्, हिँड्नुहोस्,
बाबु, बाबु, ठिलै भए पनि तिम्रो बुद्धि आएछ बाबु, तर बाबु।
आउनुहोस् बा, नरुनुहोस्, नरुनुहोस् बा, उठ्नुहोस्। हजुरलाई धेरै गाह्रो भयो होला, जाउँ हिँड्नुहोस्, गएर औषधि पनि खानुहोला, आराम गर्नुहोला। हिँड्नुहोस्, बिस्तारै हिँड्नुहोस् बा।
बाबु, तिमीहरूले जस्तो यो निर्णय लियो नि बाबु, तर सारा समाजलाई भन्नु, हामीले त गल्ती गरिसकेको थियौँ। मेरो छोरोले गर्दा हामीले सही मार्ग हिँड्न सिकायो मेरो छोरोले भन। अरू समाजमा पनि यस्तो घटना कहीँ पनि नहोस् बाबु, समाजमा कहीँ पनि नहोस्।
अवश्य हुन्छ बा। ए दाजुबहिनी, ए दाजुबहिनी हो, आज एउटा वृद्ध हजुरबुबाले आफ्नो नातिलाई राम्रो संस्कार सिकाउनु भएको हुनाले हाम्रो पनि बुद्धि फिरेको छ र हाम्रो यो वृद्ध बालाई पनि वृद्ध आश्रममा लानबाट जोगिनु भएको छ। सबैको घर घरमा आफ्नो साना नानी बाबुहरूलाई पनि राम्रो संस्कार सिकाउनु र हरेक छोरा बुहारीले पनि आफ्नो माता पिता भनेको जिउँदो भगवान हो भनेर आफ्नो माता पितालाई राम्रो व्यवहार गर्नु, राम्रोसँग पाल्नु, पालन पोषण गर्नु। हिँड्नुहोस्, आउनुहोस् बा, बिस्तारै आउनुहोस्।
श्री भागवत भगवानको आजको आनन्दको भक्त र भगवानको हाम्रो।
हामीलाई कैलाश लाने कि नलाने शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। ए शिव दादा हामी, हामीलाई कैलाश लाने कि नलाने शिव शङ्कर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर।